तपाईँहरू देख्न सक्नुहुन्छ। सबै ठाउँमा भगवान सिद्धार्थ गौतम बुद्ध सिटी टुर गर्नको लागि सिटी टुर बस पनि उपलब्ध छ। यहाँ विभिन्न किसिमका सपिङ कम्प्लेक्सहरू छ। त्यतापट्टि राम्रा राम्रा ब्रान्डेड जापानिज, कोरियन। तपाईँको यो क्याफे एकदमै पपुलर छ। 1930को क्याफे रहेछ, एकदमै पुरानो पुरातात्विक शैलीमा। यो ओल्ड क्वार्टरमा एकदमै पुरातात्विक शैली। साथीहरू, म निरन्तर यात्राको क्रममा अहिले भियतनामको राजधानी हानोईमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो हानोई सहर भियतनामको राजधानी हो। मैले साइकल त्यहाँ पार्क गरेको छु। डिसेम्बरको महिना जाडो जाडो मौसम छ। आउनुहोस्, भियतनामको राजधानी हानोईको बारेमा केही जानकारी ल्याउँ। यो करिब तपाईँको 3358 वर्ग किलोमिटरमा फैलिएको छ। समुद्र सतहबाट यो भियतनामको राजधानी हानोई 15 मिटर हाइटमा छ। हजुरको 1945मा भियतनाम स्वतन्त्र भए पछाडि चाहिँ यो सहरको भियतनामको राजधानी हानोई राखिएको। योभन्दा अगाडि होचिमिन सिटी थियो भियतनामको राजधानी। हानोईमा तपाईँको लगभग 2023को जनगणना अनुसार 80 लाख पपुलेसनको आकलन गरिएको थियो। यो दोस्रो ठुलो सहर हो भियतनामको। सबैभन्दा ठुलो सहर चाहिँ होचिमिन सिटी हो, जहाँ म पुगिसकेको थिएँ। मौसम यहाँको न्यूनतम तापक्रम तपाईँको जाडोको बेलामा चाहिँ 17 डिग्री सेल्सियस हुन्छ भने गर्मीको बेलामा 30 डिग्री सेल्सियस हुन्छ। एकदमै गजबको यहाँ माहौल छ। अहिले डिसेम्बरको महिना भए पनि एकदमै न्यानो घाम लागिरहेको छ। चाइनिज, भियतनामी संस्कृतिहरू झल्किने चिजहरू यहाँ देख्न पाइन्छ। विभिन्न किसिमका पर्यटकीय स्थलहरू छन्। यहाँको एकदमै चर्चित पर्यटकीय स्थल यहाँबाट 150 किलोमिटर टाढा हालङबे एकदमै विश्वको एकदमै ऐतिहासिक जुन आइल्यान्ड भएको ठाउँ हालङबे यहाँबाट 150 किलोमिटर टाढा छ। जुन चाइनाको मङ्काई बोर्डरतर्फ जाने बाटोमा छ। यदि मलाई चाइनाको भिजा आयो भने म त्यहाँ जाने प्रयास पनि गर्नेछु। आउनुहोस्, भियतनामको हानोई सहरको बारेमा जानकारी लिँदै यो सहर घुम्ने प्रयास गरौँ। म निरन्तर यात्रामै छु। आउनुहोस्, तपाईँहरूलाई म हानोई सहरको भ्रमण गराउनेछु मेरो साइकलमा। भियतनाममा पर्यटकहरूलाई होचिमिन सिटी अनि हानोईमा यस्तो सिटी टुरको व्यवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सिटी ट्याक्क पर्यटकहरूलाई बसको माथिल्लो तलामा अथवा तल्लो तलामा राखेर सिटी भिजिट गराउने यस्तो किसिमको सिटी टुर हामीले काठमाडौँमा पनि हाम्रो मेयर बालेन्द्र शाहले ल्याए हुन्थ्यो। काठमाडौँमा पनि यसै गरी सिटी टुर गराएर सानो सानो उसमा चाहिँ पर्यटकलाई न्यु रोडतिर, बसन्तपुरतिर त नो भेहिकल जोन हो के अरे, जस भेहिकल जोन भएको ठाउँमा अथवा एकचोटि न्यु तपाईँको चाहिँ चक्रपथलाई एकचोटि रिङ रोडलाई चाहिँ एक चक्कर लगाइदिने अनि टक्कै यता त्यता सिटी टुर गराइदिएखन् हाम्रो पनि आम्दानीको स्रोत हुन्थ्यो। सिटी टुर हुन्छ यहाँ भियतनामको लगभग सबै सहरमा हुँदो रहेछ। म त हानोई र क्यापिटल सिटी हानोई र होचिमिन सिटीमा, साइगोन सिटीमा चाहिँ मैले देखेँ। त्यसरी सिटी टुर हुन्छ भियतनाममा। यो एउटा राम्रो पक्ष हो भियतनामको। भियतनामको हानोई सहर घुम्दै गर्दाखेरि म तपाईँलाई एउटा छैटौँ शताब्दीको एकदमै पुरातात्विक मन्दिरको भ्रमण गराउनेछु। आउनुहोस्, तपाईँहरू यो देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको ट्र्याङक्वाङ प्यागोडा भन्दो रहेछ यसलाई। यो तपाईँको छैटौँ शताब्दीको यो बौद्ध मन्दिर भनेर चिनिन्छ। 544देखि 548 एडीमा 4 वर्ष लगाएर यो निर्माण सम्पन्न गरिएको भनेर भनिएको छ। छैटौँ शताब्दीको एकदमै बुद्धिस्ट मन्दिर। यो 11 तले स्तूपा, यो तपाईँहरू देख्न सक्नुहुन्छ 11 तलाको स्तूपा छ। यदि तपाईँहरू नेपालबाट अथवा विश्वको कुनै पनि ठाउँबाट भियतनाम घुम्न आउनुभयो, हानोई घुम्न आउनुभयो भने यो ऐतिहासिक मन्दिर घुम्न नछुटाउनुहोला। म जाँदैछु अब यो ऐतिहासिक मन्दिरभित्र के छ यहाँ, एकचोटि यो मन्दिरको अवलोकन गर्नको लागि। यहाँ विभिन्न ठाउँबाट विभिन्न मान्छेहरू आउनुभएको छ, विभिन्न देशबाट ऐतिहासिक मन्दिर भिजिट गर्नको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ। यो तपाईँ वेस्ट लेक भन्छ यसलाई। यो वेस्ट लेकको ठ्याक्कै आडमा छ यो ऐतिहासिक मन्दिर। आउनुहोस्, म तपाईँलाई ऐतिहासिक मन्दिरभित्र भिजिट गराउनेछु। म आइसकेको छु भियतनामको ऐतिहासिक बुद्ध मन्दिर, जुन 11 तलाको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। सबै ठाउँमा भगवान् सिद्धार्थ गौतम बुद्धको संरचना बनाइएको छ। यसै पनि म विपासना विश्वयात्रा गरिराखेको छु। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ। सम्पूर्ण 3 करोड नेपालीले गौतम बुद्धले पत्ता लगाउनु भएको ध्यानको विधि विपासना अनुभव लिनुपर्छ भन्ने मेरो यात्राको मुख्य उद्देश्य हो र पूर्वी एसियाली देशहरूमा गौतम बुद्धको कस्तो किसिमको प्रभाव रहेछ भन्ने पनि मेरो यात्राको दोस्रो उद्देश्य हो। म अहिले निरन्तर विश्व यात्राको क्रममा छु। म यात्राको चौथो देश भियतनामबाट आइसकेको छु। आउनुहोस्, भियतनामको यो छैटौँ शताब्दीको पुरातात्विक मन्दिरको दर्शन गरौँ। यस्तो छ यो मन्दिरको, यसरी देख्न सकिन्छ। मेरो क्यामेरामा सायद आउँछ आउँदैन। नमस्कार साथीहरू, म निरञ्जन अर्याल। म निरन्तर विश्व यात्रामा छु। विश्व यात्राको मेरो चौथो देश म भियतनामको राजधानी हानोईबाट प्रस्तुत भइसकेको छु। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने मेरो यात्राको मुख्य उद्देश्य हो र पूर्वी एसियाली देशहरूमा भगवान गौतम बुद्धको कस्तो किसिमको प्रभाव रहेछ भनेर जान्नको लागि म यात्रा गरिराखेको छु। मेरो यात्राको नाम विपासना विश्व यात्रा 2081 हो। The Mount Everest to the Great Wall मेरो यात्राको नाम, मेरो यात्राको मिसन रहेको छ। मैले चाइनाको भिजा अप्लाई गरिसकेको छु भियतनामको राजधानी हानोईबाट। म यो प्यागोडा अगाडिपट्टि छु। यो छैटौँ शताब्दीमा बनेको एउटा बुद्धिस्ट प्यागोडा भनेर चिनिँदो रहेछ। यो एकदमै ऐतिहासिक प्यागोडा हो। यो भियतनामको जुन राजधानीमा छ। तपाईँहरू आउनुभयो भने यो प्यागोडा भिजिट गर्न नभुल्नुहोला। जय देश, जय मातृभूमि, जय जननी। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्यो र सम्पूर्ण नेपालीले एकपटक गौतम बुद्धले पत्ता लगाउनु भएको विपासना ध्यानको अनुभव लिनु पर्यो भन्ने नै मेरो यात्राको मुख्य उद्देश्य हो। धन्यवाद। मेरो यात्राको अन्य भिडियोहरू मेरो युट्युब च्यानल the Niranjan अर्यालमा हेर्न सक्नुहुन्छ। जय देश, जय मातृभूमि, जय जननी। प्यागोडाको पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ भियतनामी कला संस्कृति अथवा चाइनिज कला संस्कृतिमा छल्किएको यो एउटा एकदमै पुरातात्विक मन्दिर छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मन्दिरको डिजाइन, यो मन्दिरका ढोकाहरू, यो मन्दिरका झ्यालहरू एकदमै पुरातन शैली, पुरातात्विक शैलीहरूले बाट बनेको छ। यहाँ भगवान गौतम बुद्धको प्रतिमा छ, मूर्ति छ, विभिन्न मुद्राको मूर्तिहरू छ। उहाँ भगवान सिद्धार्थ गौतम बुद्ध ध्यान मुद्रामा बस्नुभएको विभिन्न किसिमको प्रतिमाहरू देख्न सकिन्छ यहाँबाट। यस्तो छ। यहाँ विभिन्न देशबाट पर्यटकहरू घुम्न आउनुभएको छ। बडो शान्त छ यहाँको माहौल। यो सहरको बिचमा भए तापनि यहाँको माहौल एकदमै शान्त छ। तपाईँ हानोई सहर घुम्न आउनुभयो भने यो ठाउँ आउन नछुटाउनु होला। यो ठाउँ होचिमिन म्युजियम हो। यो यतापट्टि त्यहाँ इन्ट्रान्स गेट छ। अहिले चाहिँ मेरो साइकल त्यहाँ जान पाएँ, साइकललाई त्यहाँ निषेध रहेछ प्रवेश। म चाहिँ गइनँ। यहाँ पार्किङ गर्ने ठाउँ पनि एकदमै टाढा छ। तर भियतनामको हानोई आउनुभयो भने यो म्युजियम होचिमिन सिटीको चाहिँ सम्झनामा बनाइएको यो म्युजियम भिजिट गर्न तपाईँहरू नबिर्सिनु होला। यो सिटी यसरी यहाँ सिटी टुर गर्नको लागि सिटी टुर बस पनि उपलब्ध छ। आज घाम लागिरहेको छ, मेरो काम पनि पुरा भइरहेको छ। म चङ्गा भएर हानोई सहर घुमिराखेको छु, तपाईँहरूलाई पनि घुमाइराखेको छु। यस्तै गरी म अब यहाँबाट चाइना जानेवाला छु। यदि भिजा आयो भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ र सहयोग दिनु होला साथीहरू। म निरन्तर यात्राकै क्रममा छु। होचिमिन म्युजियम भिजिट गरिसक्नु भए पछाडि तपाईँहरू नजिकै छ, त्यहाँ अब होचिमिन म्युजियम छ। यहाँ यो पुरातात्विक शैलीको यो एउटा टावर छ, यो पनि भिजिट गर्न तपाईँहरू नबिर्सिनु होला। मैले चाहिँ भिजिट गरिसकेँ यो टावरको। त्यसपछि यताबाट यो स्ट्याचु छ, तपाईँहरूले यो स्ट्याचु पनि भिजिट गर्नुहोला। र म जाँदैछु अब यो बाटो लिएर ओल्ड क्वार्टरतर्फ, जहाँ एकदमै पुरातात्विक सबैभन्दा बढी टुरिस्ट डेस्टिनेसन, सबैभन्दा बढी मान्छेको चाप हुने, सबैभन्दा बढी टुरिस्ट फ्लो हुने डेस्टिनेसन हो ओल्ड क्वार्टर भियतनामको। म फेरि अब भियतनामको ओल्ड क्वार्टर जाँदैछु। आउनुहोस्, साथमा यात्रा गरौँ। पुरा नेपालीहरूको यो प्रतिनिधित्वपूर्ण यात्रा विपासना विश्व यात्रालाई सबैले साथ दिएर सहयोग गरौँ। आउनुहोस्, निरन्तर यात्रा गर्दैछु म। मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भियतनामको राजधानी हानोईबाट म अहिले उपस्थित भइसकेको छु। हानोईका विभिन्न किसिमका पर्यटकीय स्थल लगायत यहाँका कल्चरल चिजहरूदेखि लिएर सबै चिज हो। यहाँ साथीहरूले डान्स सिकिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हानोईमा यसरी डान्स सिकाइएको छ। यहाँ विभिन्न पार्कहरूमा विभिन्न किसिमका सांस्कृतिक नृत्य झल्किने डान्सहरू यहाँ डान्सहरू हेर्न पाइन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यी बच्चाहरूले यो किसिमको डान्स सिकिराखेका छन् यहाँ। यस्तो छ यहाँ अवस्था, ट्राफिक छ। एउटा एकदमै अचम्मको कुरा के हो भन्दा मैले जहिलेदेखि म भियतनाम आएँ तहिलेदेखि मैले रोडमा हजारवटा टु व्हिलर साधनहरू हजारवटा गुड्यो भने एउटा पनि बाइक भेटेको छैन। तपाईँहरू सक्नुहुन्छ, कसैसँग पनि बाइक छैन, सबैसँग स्कुटर छ यहाँ, सबैसँग। अझ तपाईँको होचिमिन सिटी साइगोनमा त गुरुरुरु आउँछ, यसरी आउँछ कि स्कुटर यस्तो मजाले आउँछ। त्यहाँ कति धेरै छ, धेरै छ स्कुटर। यहाँ पनि सबैसँग तपाईँहरू देख्ने, मोटरसाइकल कसैले पनि चढ्दैन, सबैले केटाकेटी बुढाबुढी बालबालिका, यहाँ लाइसेन्स चाहिँदैन, सबैले चढ्ने भनेको स्कुटर। ए म्याक्सिमम् होन्डाको स्कुटरहरू चढ्दो रहेछन् यहाँ मान्छेहरू। के गाडी चढ्नेले गाडी नै चढे, बाँकी दुई पाङ्ग्रे सवारी साधन चढ्नेले स्कुटरै चढे। तपाईँ पछाडि देख्न सक्नुहुन्छ, कसैसँग पनि मोटरसाइकल छैन, सबैसँग स्कुटर हो यहाँ। म यो भिडियो मार्फत एउटा कुरा सोध्न चाहन्छु, भन्न चाहन्छु। म चारवटा देशको भ्रमण गरेँ। मैले चारवटा देशको भ्रमण गर्दाखेरि हजारौँदेखि लाखौँ गाडीहरू भेटेँ, देखेँ। तर एउटा कुरा अचम्म के लाग्यो भन्दा इलेक्ट्रिक भेहिकल मैले चारवटा देशमा लगभग लगभग शून्य, जिरो त नभनौँ, 0.5% चाहिँ इलेक्ट्रिक भेहिकल देखेँ। बाँकी 99.5% चाहिँ मैले पेट्रोल डिजलबाटै चल्ने यातायातका साधनहरू देखेँ। चारवटा देशमा म भिजिट गर्दै गर्दा एक सेकेन्ड पनि कुनै देशमा लाइन गएको चाहिँ अनुभव मलाई भएन। भनेको मतलब चाइनाले केही साजिस रचिराखेको छ हाम्रो देशमा इलेक्ट्रिक साधनहरू पठाएर। त्यसले भलै छोटो समयको लागि फाइदा पुर्याए पनि चाइनाले कहिल्यै पनि अर्काको फाइदाको लागि हेर्दै हेर्दैन। चाइनाले लङ टर्म हान्ने हो, चाइना भाइरसै जस्तो हो चाइना देश चाहिँ आफैमा। किन भन्दा त्यसले लङ टर्म हान्ने छ। कुनै ठाउँमा यत्रो देश, चारवटा देश घुम्दाखेरि कहीँ पनि मैले इलेक्ट्रिक साधनहरू देखेको छैन, यत्रो एक सेकेन्ड पनि लाइन नजाने देशहरूमा। को हानोई भिजिट गर्दाखेरि अर्को महत्त्वपूर्ण ठाउँ, छुटाउनै नहुने ठाउँ किम ताल तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा महत्त्वपूर्ण ऐतिहासिक पर्यटकीय स्थान हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका सपिङ कम्प्लेक्सहरू छ। त्यतापट्टि राम्रा राम्रा ब्रान्डेड जापानिज, कोरियन अनि अमेरिकन ब्रान्डका कपडाहरू किन्नको लागि त्यतापट्टि सपिङ कम्प्लेक्सहरू छ। यतापट्टि पनि धेरै ठुल्ठुला विभिन्न ब्रान्डका सिको फाइभहरू, जकीको अनि देखि लिएर विभिन्न इन्टरनेसनल मल्टिनेसनल ब्रान्डका सोरुमहरू छ त्यतापट्टि। यो ठाउँमा पनि टुरिस्टहरूको राम्रै फ्लो हुने गर्दछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पनि भियतनामको हानोईको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थान हो, जुन ओल्ड क्वार्टरबाट एकदमै नजिक छ। ओल्ड क्वार्टर त्यो एरियातिर हो, त्योबाट उतापट्टि ओल्ड क्वार्टर एरिया हो। यो चाहिँ यो ताल हो। यो ताल पनि तपाईँहरू आउनुभयो भने एकचोटि भिजिट गर्न चाहिँ नछुटाउनु होला। हानोईको यो अहिले म साइक्लिङ गरिरहेको ठाउँ पनि एकदमै पर्यटकीय ठाउँ हो। यो वान वे बाटो हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ विभिन्न ऐतिहासिक धरोहरका चिजहरू, झल्किने चिजहरू प्रदर्शनीमा राखिन्छ। अस्ति 22 डिसेम्बर यहाँ के फङ्सन रहेछ, वार्षिक उत्सव रहेछ, के फङ्सनको मैले ठ्याक्कै चाहिँ बुझ्न पाइनँ। म त्यो फङ्सनमा पनि सहभागी भएको थिएँ। यहाँ प्रहरीका विभिन्न किसिमका अहदाका व्यक्तिहरू आएर यहाँ पब्लिक कार्यक्रमहरू गरिराखेका थिए, जनतासँग फोटो खिचिराखेका थिए। यहाँ विभिन्न किसिमका ऐतिहासिक भियतनामको वारसँग सम्बन्धित ऐतिहासिक चिजहरू झल्किने किसिमका यहाँ प्रदर्शनीमा राखिएको थियो अस्ति। यहाँ यस्तो छ। हानोईको अर्को मुख्य डेस्टिनेसन, टुरिस्ट डेस्टिनेसन यो हो। तपाईँको यो क्याफे एकदमै पपुलर छ। 1930को क्याफे रहेछ, एकदमै पुरानो पुरातात्विक शैलीमा। यो ओल्ड क्वार्टरमा एकदमै पुरातात्विक शैलीमा पुराना पुराना यहाँ 100 100 200 वर्ष अगाडिदेखिका घरहरूमा बनाइएका क्याफे होटेलहरू एकदमै पुरातात्विक चिजहरूमा बनाइएका चिजहरू देख्न सकिन्छ। यो एकदमै पपुलर छ यो क्याफे। यो एरिया यहाँबाट उतापट्टि ओल्ड क्वार्टर हुन्छ। तपाईँहरू भियतनामको राजधानी हानोई भिजिट गर्नुभयो भने यो ठाउँ पनि मिस नगर्नु होला। अधिकांश मान्छेहरू यहीँ आएर बस्ने गर्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ टुरिस्टहरू कति धेरै फ्लो छ यहाँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी साँझको समय, बिहानदेखि साँझसम्म यसरी Hanoi city tour bus, city बसको छतमा हिँडेर चाहिँ यसरी सिटी टुर बसको पनि इन्जोय गर्न सकिन्छ। यसरी स्ट्रिट फुडहरूको पनि यहाँ इन्जोय गर्न सकिन्छ, यस्तो फ्रुटहरू लिन सकिन्छ। तपाईँहरू आउनुभयो भने यो पनि एउटा अनुभव लिन चाहिँ नभुल्नुहोला। अब म जाँदैछु तपाईँहरूलाई भियतनामको ट्रेन स्ट्रिट कफी सप देखाउनको लागि। साथीहरू, म आइसकेको छु हानोईको एकदमै व्यस्त ट्रेन स्ट्रिटमा। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एकदमै ब्युटिफुल नजारा देख्न सकिन्छ। यहाँ साइडमा बसेर तपाईँको बियरहरू अनि कफीहरू इन्जोय गर्न सकिन्छ। यस्तो छ यहाँ ट्रेन स्ट्रिट हानोईको, यस्तो एकदमै व्यस्त व्यस्त छ। 7 बजे ट्रेन आउने कार्यक्रम छ अरे, अहिले बज्यो 6 बजेर 39 मिनट गयो। अब 21 मिनटमा ट्रेन आउने कार्यक्रम छ। आउनुहोस् साथमा हेरौँ।
के छ यहाँको माहौल बुझ पनि घुम्न आउनुभयो नेपालबाट, भियतनाम आउनुभयो, भियतनामको राजधानी आउनुभयो, हानोई आउनुभयो भने यहाँ आउन नभुल्नु होला। यहाँ विभिन्न देशबाट साथीहरू आइसकेका छन्। विशेष गरी इन्डियाबाट धेरै मान्छेहरू आउनुहुन्छ यहाँ। नेपालबाट एकदमै न्यून भन्नाले मैले भेटेकै छैन। नेपालबाट घुम्न आउने मान्छे मैले लगभग लगभग जिरो देखिरहेको छु म। भियतनाम